यदि एउटा सहकारीबाट आएको पैसा एउटा ब्याङ्कमा गयो, त्यही पैसा हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा आयो, त्यो सहकारीको पैसा हो। त्योबाट चेक काटेर रविको आयो, त्यो सहकारीकै पैसा हो। अनि रविले चेक काटेको पैसा चाहिँ गोर्खा मिडिया पनि सहकारी हो भन्यो भने न तपाईँले न मैले अब चेकबाट कारोबार गर्न मिलेन, किनभने कहीँ न कहीँ म तानिन सक्छु। म बच्ने भनेको यो मुद्दाले के देखाएन, मैले बच्ने कसैको चेक लिनुभन्दा अगाडि त्यसको हिस्ट्री बुझ्दै जाऊ, भने यो संसारमा त्यो बुझ्दै जाने, यो त दुई त तिन त बुझ्यो भने किन टाउको दुखाउँछ?
कुन सहकारीबाट ल्याएको, कहाँबाट ल्यायो भनेर पुरै बुझ्नु पर्यो त्यो।
मलाई क्यास ल्याउनु दिनु भए लिन्छु, म यो लिँदैन। सहकारी मुद्दाकोले त देखायो, त्यो जहाँबाट पैसा आए पनि ठगको रहेछ भने त म पर्ने भयो भनेर अन्तर्राष्ट्रिय ब्याङ्किङ पद्धतिलाई यसले असर पार्छ।
हो हो।
मलाई दुःख के छ भने राष्ट्र ब्याङ्कको निकायले, ब्याङ्किङ एसोसिएसन ब्याङ्कले यो कुरालाई चाहिँ यो यस्तो व्याख्या त नगरौँ, लिबरल व्याख्या गरौँ, कन्जर्भेटिभ व्याख्या नगरौँ, यसले ब्याङ्किङ पद्धतिलाई असर पर्छ भन्ने बोल्न नसक्ने।